दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। भदौ 20 देखि 22 गतेसम्म हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको लागि सम्पूर्ण तयारी पूरा भएको छ। महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। महाधिवेशनमा 2026 जना प्रतिनिधि रहनेछन् भने आयोजकका हैसियतमा 315 जना थप गरी कुल सहभागी सङ्ख्या 2341 रहने बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बुधबार पनि आफ्ना कुरा राखेर प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध गरेका थिए। दुवै दलले भिजिट भिसा प्रकरणमा गत जेठ 13 गतेदेखि नै संसदमा विरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दलीयकरण गरिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्दै रासोपा सांसद हरि ढकाल अख्तियारलाई दलीयकरण गरेर सत्तारूढ दलले सेपमा राखिरहेको आरोप लगाएका छन्। उनले भिजिट भिसा प्रकरणमा आफूहरू 95 दिनदेखि सदनमा आन्दोलित भए पनि सत्ता पक्षले नसुनेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदमा जुम्ले स्याउको प्रचार गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले जुम्लाको स्याउको बजारीकरणमा गाह्रो भइरहेको पनि बताएका छन्। उनले जुम्लाको रसिलो स्याउमा किसानको पीडा भने गहिरो रहेको भन्दै फलेका स्याउ बजार ल्याउन बाटो नहुँदा किसानले थप समस्या बेहोरिरहेको बताएका छन्। संयुक्त विद्यार्थी संगठनले प्रस्तावित विद्यालय शिक्षा विधेयकमाथि असन्तुष्टि जनाउँदै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार सिंहदरबारमा संयुक्त विद्यार्थी संगठनका पदाधिकारीहरूले प्रमुख सचेतक बर्तौलालाई शिक्षा विधेयक नेपालको संविधान र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको भन्दै निशुल्क र समान शिक्षाको माग सहित ज्ञापन पत्र बुझाएका हुन्। प्रस्तावित शिक्षा विधेयकले नेपालको शिक्षालाई चरम निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सिर्जना भएको संगठनको ठहर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक प्रारम्भिक निर्वाचन गरी रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार छान्ने निर्णय गरेपछि रूपन्देहीकै कतिपय नेता कार्यकर्ताहरूले बहिष्कार गर्ने चेतावनी दिएका छन्। रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि जिल्ला तथा क्षेत्रीय कार्य समितिबाट 6 जनाको नाम समेत सिफारिस भइसकेको छ। तर मंगलबार संसदीय समिति बैठक राखेर अध्यक्ष लिङ्देनले प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने निर्णय गर्दै उक्त निर्णय सार्वजनिक गरेपछि यसको पार्टीभित्रैबाट विरोध भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अपाङ्गता ऐनले सबै अपाङ्गता विषयहरूलाई समेट्न नसकेको स्वीकार गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपालको राष्ट्रिय अटिजम निर्देशिका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले ऐनमा समेटेर केही हदसम्म सम्बोधन गरेको विषयहरू पनि पूर्ण नभएकाले राहत महसुस हुने ढङ्गबाट सम्बोधन नभएको स्वीकार गर्दै यसमा नीतिगत पक्षबाट काम गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले स्वास्थ्य मन्त्रालयले जारी गरेको एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधिका कारण एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा बिरामीहरूले सेवा पाउने अवस्था नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नियमित रूपमा सञ्चालन एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा असहज वातावरण बनेको बताएका हुन्। उनले कार्यविधिले सञ्चालन योग्य एम्बुलेन्सहरूलाई रोक लगाउँदा अनावश्यक आयातलाई प्रोत्साहन गर्ने समेत बताएका छन्। विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघ र निजी विद्यालय सञ्चालक केही दिनदेखि आन्दोलनमा उत्रिएका छन्। प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न तयार पारिएको विद्यालय शिक्षा विधेयक 2080को प्रतिवेदन संशोधनको माग राखेर उनीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासङ्घ बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा 2 घण्टा धरनामा बसेको थियो। खाद्य उद्योग दर्ता सिफारिस अनुमति पत्र जारी तथा नवीकरण सेवा अबदेखि अनलाइनबाट हुने भएको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन सेवा उपलब्ध गराएको हो। खाद्य उद्योग दर्ता अनुमति पत्र जारी तथा नवीकरणका लागि Nepal Food and Feed Industry Licensing System नामक अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिए। विश्वयुद्ध समाप्तिको 80औं वर्षगाँठको अवसरमा बुधबार चिनिया राष्ट्रपति सी चिनफेङले मुलुककै सबैभन्दा ठूलो सैन्य परेड आयोजना गरेका छन्। परेडलाई सम्बोधन गर्दै सीले संसारले यति बेला पूर्ण युद्ध र शान्तिको प्रश्नको सामना गरिरहेको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र उत्तर कोरियाका नेताहरूसँग मिलेर चिनिया राष्ट्रपति सी चिनफेङले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। र नेपाल र वेस्ट इन्डिज बीच हुने 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको खेल तालिका सामान्य हेरफेर भएको छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा हुन लागेको श्रृङ्खला युएईमा हुनेछ। सर जहाज क्रिकेट रङ्गशालामा हुने श्रृङ्खला आउँदो असोज 11, 13 र 14 गते हुने क्यानले जनाएको छ। यसअघि खेल असोज 11, 12 र 14 गते हुने तय भएको थियो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।